तिमी कता छौ रुबिना?
म यतै छु, किन र?
भन न भन, तिमी कता छौ?
म यतै छु।
ए हे हो र हजुर, आज तिम्रो फुर्सद छ कि छैन?
फुर्सद फुर्सदै जस्तो छ रुबिन, किन सोधिरहेको?
कतै रमाइलो ठाउँ घुम्न जाउँ भनेर नि। जाउँ है रुबिना?
कहाँ जाने हो र? नाइ, म त जान्न।
किन हो रुबिना, घुम्ने भनेकै फुर्सदमा त हो नि।
आ, तिमी पनि साह्रै जिद्दी क्या। ल ल, म तयार भएर आउँछु। कहाँ भेट्ने?
म दोबाटोमा कुरिरहेको हुन्छ है, आऊ है।
ल ल, म आएँ।
ओए रुबिन, तेरो आँखा पचक्कै फुटेको छ। बाटोमा कोही नदेखेछ रे, एक्लै लुकुर लुकुर कुद्छस्, उल्टै धस लाउँदो रहेछ।
आँखा त तेरो फुटेको नि, यस्तो चिटिक च्याक्क परेर हिँडेको मान्छेलाई चाहिँ डिस्टर्ब गर्छ तेरो।
चिरी च्याप्प रे, उल्टै धस लाउँछ। होइन है रुबिन, एक माना तोरीको तेल घसेर कहाँ मुन्नी लगाइस् त?
ओइ भक्ते, धेरै बोल्छस्, योभन्दा बढी बोलिस् भने खालस् नि फेरि।
खाँदिनँ के खाँदिनँ, उल्टै ध्वास लाउँछ। बोलेर त कहाँ जानु लागेको?
घोप्टे भिर जान लागेको, जान्छस् तँ पनि?
उल्टै ध्वास लाउँछ। होइन, किन जानु लाग्यो त घोप्टे भिरमा?
खुट्टा माथि टाउको तल पार्न जान लागेको नि, तँ पनि जान्छस्?
आबुई नि, उल्टै ध्वास लाउँछ। जान्न जानु।
तँ नजाने भए तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
उल्टै धस लाउँछ यार। होइन, के पिर परेछ यसलाई? खप्पर फुटाउन नि घोप्टे भिरै पुग्नु पर्ने रहेछ यार।
रुबिन,
रुबिना आयो तिमी? बस, अलि वर बस न, पर बसिरह।
तिमी त चाँडै आइछौ त, निकै कुर्यौ क्या हो?
अनि तिमीलाई कतिखेर भेटौँ भेटौँ भइरहेको थियो, त्यही भएर नि।
अँ होला।
हो क्या रुबिना? हो।
अँ छोड, कहाँ झाप्पाए त्यही हात हालिरहेको, मान्छेले देख्यो भने के भन्ला?
के भयो त रुबिना, तिमी आखिर मेरै हो क्या रे, होइन र रुबिना?
अँ अहिले बढी नबोल है।
जाउँ रुबिना,
होइन, कहाँ जाने?
जाउँ न कतै खाजासाजा खानलाई।
भो नजाने, भेट भइहाल्यो, अब म फर्किन्छु।
जाउँ न जाउँ,
होइन, नजाने
जाउँ न जाउँ।
होइन, नजाने, जाने र?
उठ न उठ।
उल्टै ध्वास लाउँछ। ओइ रुबिन, तेरो घोप्टे भिर भन्ने त यो पो रहेछ होइन त? वा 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 वा, आज यिनीहरूलाई रङ्गे हात पक्रियो।
कहाँबाट मुन्टिन्छ है यो? ओइ भक्ते, कता जङ्गल जङ्गल घुम्दै हिँड्ने, तेरो काम छैन?
तेरो चाहिँ काम छैन, अर्काको छोरी, अर्काको हुनेवाला श्रीमती जङ्गल जङ्गल लुखुर लुखुर कुदाउनलाई तेरो चाहिँ काम छैन, उल्कै धस लाउँछ।
ए हे, योलाई चाहिँ होइन, यसको खप्परलाई चाहिँ पडाङ्ग हान्नुपर्छ क्या।
भयो भयो रुबिन, छोडिदेऊ। हामी घुमेको त हो नि, अरू के नै गरेको छ र? यो भक्ते पनि जे पनि बोल्छ।
आच्चै, मैले के नै भनेको छु र, उल्कै धस लाउँछ।
भनेको त छैनस्, अरू बोलिस् भने खान्छस्।
यी आँखाले तिरीमिरी झैँ देखेको पनि भन्न नपाइने, उल्कै धस लाउँछ।
होइन, हामीले के चाहिँ गरेको देखिस् है भक्ते, बढी नबोल, अहिले चप्पल खालस्।
हे लभली युग, हे रङ्गे युग, हे चुप्पा चुप्पी युग, देखा कुरा नि भन्नै नपाइने भयो, उल्कै धस लाउँछ यार।
ए जाउँ रुबिना, यस्तो पछि लगाएर के यस्तो कुरा सुनेर हुन्छ? जा।
अलि होला नि। ओइ भक्ते, किन कुदेको यसरी?
उल्कै धस लाउँछ। त्यो रुबिन र छ नि रबिना,
रुबिन र रुबिना? तिमीले भन्न खोजेको के हो भक्ते?
उल्कै धस लाउँछ। त्यो रुबिन छ नि, त्यो रुबिन र रबिना त रानीवनमा मजाले अँगालो मारी मारी घुमिरहेको थिए।
साँच्चै देखेको भक्ते?
धरो धर्म ए फुटेको आँखाले छर्लङ्गै देखेको, रङ्गे हात पक्रियो नि, उल्कै ध्वास लाउँछ।
ढाँटेको त होइन नि भक्ते?
मेरो आँखा कमजोर छैन क्या राजा, देखेकै हो, उल्कै ध्वास लाउँछ।
खै के हो के हो, विश्वासै गर्न सकिएन।
कसम हो क्या राजा, नपत्याए रुबिनालाई फोन गरेर सोध न।
भयो भयो भक्ते, योभन्दा बढी नबोला।
उल्कै दस लाउँछ, भनेकै पत्याउँदैन, जेसै गर।
रुबिन,
भन न रुबिना,
के फुल हेर्दै एकोहोरो टोलाइरहेको नि?
मान्छेको जीवन पनि यो फुल जस्तै फुल्छ फल्छ, अन्तिममा यो फुल जस्तै मुर्छाउँछ होला भनेर सोचेको नि।
झरिसकेको फुलमा पनि के दर्शन खोज्छौ रुबिन? बाँचेका फक्रिन लागेका फुलहरूमा पनि जीवन खोज न। हेर न कति उत्साह र उमङ्गले फुल्न आँटेका छन्।
राम्रो वातावरण पाएर होला यो फुल पनि कति सुन्दर छ है रुबिना।
हो नि रुबिन, जति राम्रो वातावरणमा फुले पनि अन्तत जङ्गली फुल आफ्नै स्वरूपमा फुल्ने गर्छ। यी नस्ल सुधार फुलहरूको कुरा अर्कै, सुन्दरता अर्कै।
रुबिना, ममा आफ्नो पन छैन, कम्तीमा जङ्गली फुलहरूको आफ्नो पहिचान छ, परिचय छ। जङ्गली फुल भनेर सबैले टाढैबाट चिनिहाल्छन्।
तिमीसँग कुरा गर्न कसले सक्छ र? भइगयो रुबिन, दर्शनको कुरा छोडिदेऊ, बरु ढिला भइसक्यो, जाउँ घर।
जाने र अहिले नै जाउँ।
रुबिना, रुबिना,
हजुर,
आउन एकछिन बस।
नाइ हतार छ।
आऊ न एकछिन बस,
नाइ के हतार छ हो?
अलिकति काम छ क्या तिमीसँग। आजभोलि तिमी मसँग किन टाढा भएको छौ रुबिना?
समयले टाढा बनाएको होला नि,
होइन, कस्तो समय हो टाढा र नजिक बनाउने?
खै थाहा छैन। अबदेखि मलाई बिर्सिदिनु।
होइन, के भयो रुबिना, के भनेको यस्तो?
मैले जे भने ठिक भने। मैले तिमीलाई बिर्सिसकेँ, अब तिमी पनि मलाई बिर्सिदेऊ।
होइन रुबिना, तिमीलाई के भयो एक्कासी, के भनेको यस्तो?
हो राजा, मलाई चाहने अर्कै छ। म उसको दिलमा बसिसकेँ, तिमी पनि बिर्सिने प्रयास गर।
हाम्रो यतिका वर्षको प्रेमको हत्या कसरी गरौँ रुबिना?
जसरी गर गर, मलाई के मतलब?
एकचोटि त सोच रुबिना, तिम्रो र मेरो बिहेको पक्का भएको दिन सबै समाजलाई थाहा छ, तर पनि किन जिद्दी गर्छौ?
आज जेसुकै भन्नुहोस् यो समाजले, मलाई अब भुले भुल नभुले नभुल।
यो बाटो ऊ हुन्छ, ऊ बाटो यो हुन्छ, ऊ बाटो ऊ बाटो।
ओ भक्ते, के एक्लै बरबराएको?
हे तेरिका बसौँ न, उल्कै ध्वास लाउँछ। के बरबराउनु नि, म त लभ गुरु बन्ने मन्त्र जप्दैछु।
इस जप्सस मन्त्र, यस्तालाई कसले हेर्ने हो? त्यही पनि लभ गुरु बन्ने रे।
ए मलाई नपत्याएको उल्कै ध्वास लाउँछ। मेरो लागि यो संसारमा एक दुईजना त जन्मेकै होला नि।
छन् छन्, त्यही भएर गनाउने बोका जस्तै भएर बसेको छस्।
भर्खरको कलिलो मान्छेलाई जे पाए त्यही नभने रुबिन, उल्कै ध्वास लाउँछ।
हो हो, कलिलै छस्, एक दुई वर्षमा तेरो दाँतै झर्छ।
यी झर्छ दाँत, एक वर्षभित्रमा आफ्नै बिहे गरेर भोज कम गम खाइन्छ, उल्कै ध्वास लाउँछ।
खा खा, तेरो भोज तँ आफै खा, यस्तोको सङ्गत गरेर नि हुन्छ। जा उता।
जा जा, तेरो बाटो तै जा, म आफ्नै बाटो जान्छु। उल्कै ध्वास लाउँदो रहेछ। ओए राजा, के भयो तँलाई? उल्कै ध्वास लाउँछ। के नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको?
खै के भनौँ र भक्ते, यस्तो दिन पनि आउँदो रहेछ।
होइन, के भयो र राजा, उल्कै ध्वास लाउँछस्? के पिर पर्यो त्यस्तो? म त तेरो सुख दुःखको साथी हो नि, भन्न भन्।
रुबिनाले धोका दियो भक्ते, धोका दियो। कति सुन्दर संसार बनाउने सपना देखेको थिएँ, सबै चकनाचुर भयो।
ए कुरा यस्तो पो हो, उल्कै ध्वास लाउँछ। आ पिर नगर राजा, खुट्टा भएपछि त जुत्ता कति कति।
त्यस्तो होइन भक्ते, मसँग त रुबिना खुसी नहोलिन्, तर उसले मन पराउने केटाले दुःख दियो भने के होला?
आ तिमीलाई छोडेर गएपछि जेसुकै गरोस्, केलाई पिर गरेको, उल्कै ध्वास लाउँछ।
तैँले भनेको त ठिक हो भक्ते, तर रुबिनाले जीवनभर रुन पर्यो भने?
छोडेर जानेको पनि के पिर गरिरहेको, उल्कै दस लाउँछ। होइन, कहाँ जान लागेको थिइस् र राजा? झोला पनि पो लिएर आएर जस्तो तैँले।
अब सहर पस्न लागेको भत्ते, रुबिना बिनाको गाउँ शून्य लाग्छ, म बस्न सक्दिनँ। उसको मायामा गाउँमा तडपेर बस्नुभन्दा सहरमा गएर उसको सम्झनामा बाँच्छु।
आयो राजा पनि उल्कै ध्वास लाउँछ, केही दिन त हो, भुलिहालिन्छ नि।
रुबिना, तिमी किन लजाएकी?
अहिले मारिदिन्छु अनि। म त ज्यान जाला हजुरलाई छोड्दिनँ, आजै बिहे गरौँ।
के रे, आजै बिहे गरौँ रे? रुबिना, तिमी यहाँ बस्दै गर, म केही खानेकुराहरू लिएर आउँछु है।
नै, यस्तो एकान्तमा म एक्लै कसरी बस्नु? म पनि जान्छु नि।
पर्दैन, तिमीलाई हिँड्नु गाह्रो हुन्छ, बस न, म छिटो आइहाल्छु है।
ल ल, छिट्टो आऊ ल।
बस्दै गर है।